रमाइलो छ होइन?
एकदम।
साथी सङ्गत के छ, कस्तो भइरहेछ?
एकदम हामी यहाँ अलिक ठिक्क ठिक्कको छ, अरू चाहिँ अलिक उहाँहरूको साथीहरू उतातिर छ, हामी चाहिँ चार पाँच भाइ चाहिँ यसो दुःख सुखको कुराहरू गर्दै अगाडि बढिरहेको छ, बढ्ने हो।
ठिक्क ठिक्कको हो। ए ल ए ल ल ल।
ल समाउनु।
चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, सोल्टिनी नानी के भन्छ अरे, लैजाने आठ हाम्रो।
वाइ वाइ वाइ
छोडे छोडे हात छोडे ल।
वाइ।
यता पो आउने।
किन होला तिमीले सिकाउनु पर्थ्यो नि, के छाडी जानै पर्थ्यो र।
मलाई अलिक गीत याद छैन।
हिन्दी गीत नपाई,
ए हिन्दी नगाउँ न, नेपाली मात्रै गाउँ है।
हिन्दी गीत नपाई।
अब मलाई थाहै छैन, अब तिमीहरूलाई गाह्रो पर्ने त नि।
रानी फुले
भइसक्यो ल, भइसक्यो, मैले गएको।
यहीँबाट जाने जस्तो छ प्रवेश त। ऊ उता अरे,
यति बेला हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको जङ्गलमा प्रवेश गर्दैछौँ र भैरवी दलगढ पनि रहेको छ यसमा।
त्यहीँ बस्नु।
र यसको रमणीय स्थान हामी झन्डै 4 किलोमिटरको उचाइमा अगाडि बढिरहेका छौँ। आजको हाइकिङ अमेजिङ हुनेवाला छ अरे कि अमेजिङ हुनेवाला छ। Thank you.
ल ल दाइ,
हेलो, बल्ल यो त अलिक खासमा चाहिँ, तर मलाई खास भन्नु फोटो खिच्नै आउँदैन।
यो टोली यता फोटो खिच्दै हुनुहुन्छ। आउन के हुँदैन कि म यहाँ यत्रो बोकिरहेको छु।
ल यता ल, मुसुक्क मुसुक्क
ल हेलो गाइज, हामी उक्लिँदैछौँ जङ्गल।
गराइ मान्छे हुन्छ त। त्यता झन् सिँढी छ भन न, कोही ठाउँमा त सिँढी।
मभन्दा पछाडि आउनु त तपाईँहरू, त्यसरी सुहाउने रहेछ।
हामी 14 जना भनेको 3 जना दाइहरू त अगाडि जानु, 4 जना को को जानुभयो अगाडि?
ल
सँगै जानुपर्छ नि। हेलो गाइज, कस्तो लागिरहेछ भनिदिनु त साथी हो।
रमाइलो।
सुरु भएको छ, अहिले हिँड्नु नसकेर आइया गर्नुपर्छ।
हात हल्लाउनु पर्छ मजाले। के रे, के हो निर्देशन दिने को मान्छे हो? हेलो, के भन्नुभयो, के भन्नुभयो? हेलो, ए सरी। कस्तो मैले खिच्न नजाने हो कि यो बाङ्गो भयो कि?
ए जागर चलाए बेलामा अलिक छिटो हिँड न, अहिले जागर नचल्दै गाह्रो हुन्छ।
वाउ, ल हात हल्ला अन्त। ओइ अन्त।
नत्र हामी माथि पुगिसक्थ्यौँ।
ल कस्तो लाग्यो?
बहुत गर्मी, तर यो आनन्दको क्षण सम्झेर मलाई गर्मी थकान सबै मेटिएको छ यति बेला।
जाउँ किरी गाउँमा गराउँछ त।
होइन, यो फाइदा के रहेछ भने यो उचाल्न गाह्रो भयो नि, यसो गर्दा चाहिँ आफै नै आउने रहेछ है।
सबै यहाँको राम्रो आउँछ त फोटो। फाइनल्ली यस माथि उक्लियो। खै टोली कहाँ गयो?
मान्छेको ज्यान बोक्न गाह्रो भएको बेलामा दाउरै बोकेर आयो है।
ल है ल
अब चाहिँ केही होला जस्तो है साथीहरू, सबैजना हामी 14 जना, कतिजना अरे हामी?
उकालोमा ल्याउन गाह्रो, तर यसरी झुन्डिन सजिलो।
एउटा ग्रुप फोटो नि खिचौँ।
ल कस्तो लागिरहेको छ यहाँसम्म?
ल यता हेर्नु।
लगभग 4 भागमा एक भाग मात्रै आइपुग्यो है। चार भागमा एक भाग मात्रै आइपुग्यो, कस्तो लागिरहेको छ? कतिको एक्साइटेड हुनुहुन्छ? ल है साथी हो, ल ए फोटो खिच्न लाग्यो हो, ए भिडियो पो रहेछ फेरि।
रमाइलो हो नि आएपछि।
अब छैन, उकालो छैन अब।
छैन होला जस्तो लाग्यो त होइन है।
त्यो सुरुवात यही हो।
भर्खर एक भाग हुने, अब 3 भाग त बाँकी नै छ।
आधी आधी भयो।
सबभन्दा अग्लो डाँडा पुग्नु छ।
यहाँ आएपछि त आनन्द फिल भयो।
अनि यत्रो पो नगर्नु क्या तिम्रो बिहानभन्दा गर्मी।
हिँड्न सक्यो भए त बामे सरेर आएको, बामे सरी सरी आएको।
थाहा भएन कसले कसलाई बोकाएर
यो हामीले पारीबाट हेर्दाखेरि त्यो होचो डाँडा देख्छ नि, यो अर्को डाँडा त
ल हाँस है साथी, हाँसुमा गर न,
आसम आसम।
न त चिम्मै हुन्छ है आँखा। भिडियोमा एकछिन भिडियोमा
भिडियोमा त साथी पार भएर छैन होइन, हल्ला गर्ने हो।
ल मेरो
भिडियोमा त हल्ला गर्ने।
ल समाउन
ल पानी बोकाउन त भारी हुनेले। दिनु त दिन्छु म।
पल्टनको जागिरमा।
हो कति कडा हो।
वाइ वाइ वाइ
छोडे छोडे हात छोडे ल।
वाइ ल भयो,
हो ल है ल ल ल
ल जाउँ जाम जाम, छोडिदिनु। यो भिडियो भाइरल भएर समाउला अहिले।
अलि बिछ्याएको करायो कि अलि राम्रो कराउ भन्नु।
ल ल ल, त्यो त भइसक्यो, हामी छुट्यौँ। रमाइलो भयो यहाँ आएपछि चाहिँ।
हो ल यता खिच त आमा कति रमाइलो। ल गाइज कराउँ कराउँ।
खै त
यता यता फोकस गर्नु यता।
यसले गर्नु पर्थ्यो भला हेर न यहाँ झारमा माटै माटो।
ल गाइज कराउँ कराउँ, साउथ साउथ साउथ।
खोइ कराएको।
ओ कालो, ओ कालो गाउले हो।
ल केटाकेटीहरूलाई चिप्लिन मन लाग्यो, चिप्लिन सक्नुहुन्छ।
मिल्छ फेरि तपाईँको साइजको त हो। एउटा भिडियो बनाऊँ भनेकै गोरे कासी कासीहरू त कोही हजुर भन्दैन यार।
ल एकचोटि फेरि।
तिमी कहाँ छौ?
आयो।
त्यो अलिक आया त्यो रुख हल्लिन्छ र नत्र के भन्छ अरे?
ल गो
दाइ आउनु त तपाईँ नि यहाँ।
बन्दी।
बन्दीपुर जाउला सँगै नाचौला।
दाइ क्यामेराले सेल्फी हानु
ल गीत गाउनु न।
यस्तो
औ हा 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 हा, त्यो राक्षस हाँसो जस्तो भयो क्या।
उता ग्याङ र यता ग्याङ बटोरी। ल
मुस्कान खतरा रे है फेरि।
केटीहरू कहाँ गएको? अघि त पुरै स्ट्यामिना छ भन्थे के अरे।
आज खत्तम भयो नि।
मोय
ए भिडियो खिच्नु भने
रिप्लाई हुई डाँडा पुग्दै आउँछ क्या हौ? रिप्लाई आएन गीतको।
आउँछ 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 आउँछ। ए अर्को के आउने आउने गाउनु न, आउने आउने के आउने भाका के यो नआउने भएन। यहाँ मानुङको टाइममा आउँछ। ल
अघि पनि गोर्खा मनका माना यो वनमा रैना छ चरो, रैना छ चरो, चरो।
ओ क्याम्प घर आएछ क्याम्प।
ए कहाँ
यहाँ एउटा टरा आइपुग्यो, टरा मिनी क्याम्प।
यहाँ कराएर
खोलामा हृदय खोलेर, हृदय खोलेर, हामी सब बोलेर गोर्खा मनका माना।
ऊ त्यो डाँडा आउँछ नि, ऊ त्यो।
Oh my God.
ए मनको कुरा म
Wow, what a beautiful. आज हामी हाइकिङको यात्रामा छौँ। आज 14 जनाको टोली हाम्रो अमर थापा मगरले यसको व्यवस्थापन भन्नाले यो आयोजना एक ढङ्गले भन्नाले यसको समन्वय गर्नुभएको थियो।
उहाँको नेतृत्वमा।
उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति निचर यार स्वर है, धन्यवाद दिन चाहन्छु उहाँलाई।
ल कति राम्रो देखेको यो फेरि।
के भन्नुहुन्छ अमर सर, कस्तो भइरहेछ? म त पहिलोचोटि आएको यहाँ।
नमस्ते सबैलाई। अब म त तेस्रोचोटि हो होइन, बाइकमा एकचोटि गएको छु, चारचोटि भयो हिसाबमा चाहिँ। आफू गएको ठाउँमा साथीभाइलाई लैजाऊँ, अब आन्तरिक पर्यटनको हाइट अब ल आधी भयो,
हामी कहाँसम्म पुग्नुपर्छ अब? यता चुच्चो।
अलिक क्लोज खिच,
Oh my God.
आधी भयो, लैजाऊँ भन्ने चाहना थियो, आज पुरा भयो, खुसी लागेको छ।
उताबाट जान्छ ल।
फोटो भइहाल्यो नि, अब त ट्याप्पो भेट।
वाउ,
अहिलेदेखि लाइन त
को
हो र।
मोटो भयो भने आउने।
हेलो, ल भेनाजु के छ, कस्तो भइरहेछ?
हजुर एकदम रमाइलो, फर्स्टचोटि हो, एकदम रमाइलो।
हो है, ल भेना यता तपाईँ छुट्यो नि त यार तपाईँ।
हजुर ए
ल कस्तो लाग्यो तपाईँलाई अझ, कस्तो भइरहेको हुन त? तपाईँ कतिचोटि आउनुभयो यहाँ?
यो मेरो पहिलोचोटि हो, तर यो एउटा अपडेट जस्तो भएको छ। हामी पहिला गाउँघरमा यो हिँडिरहेकै हो, विकासले चाहिँ अलिकति त्यहाँ छेडेको थिएन, हामी सधैँ तल माथि हिँड्नै पर्थ्यो नि त।
ए तपाईँको त्यो डोडे माथिको उकालो त्यो पातल जस्तो फिल भइरहेको क्या तपाईँलाई
त्यो ठ्याक्कै त्यही फिल भएर त्यो अपडेट भइरहेको जस्तो भएको छ।
है?
अनि ज्यानलाई पनि अलिकति छुट्टै खालको इनर्जी, यो प्रकृतिले चाहिँ यो दिएको त्यो एउटा उसले इनर्जी छुट्टै आएको महसुस भएको।
हो ए रमाइलो छ होइन?
ठिक छ, एकदम अब एकदम हामी यहाँ अलिक ठिक्क ठिक्कको छ, अरू चाहिँ अलिक उहाँको साथीहरू उतातिर छ, हामी चाहिँ 4-5 भाइ चाहिँ यसो दुःख सुखको कुराहरू गर्दै अगाडि बढिरहेको छ, बढ्ने हो।
साथी सङ्गत के छ, कस्तो भइरहेछ? ठिक्क ठिक्कको हो। ए ल ए ल ल ल यहाँलाई कस्तो लाग्यो?
एकदम मजा आनन्दको फिल भइरह, स्ट्रेस
हजुर हजुर।
हाइट ठिक्क ठिक्क हामी उमेर कममा भने हाम्रो
सबै निस्कियो, काठमाडौँको स्ट्रेस।
ल यहाँ मेरो दिदी सासु हो फेरि उहाँ, कस्तो छ?
हेलो, आज हामी चाहिँ हाइकिङ आउँदैछौँ,
आउँदैछौँ, सकिन लागिसक्यो।
है हिँड्दैछौँ, जाँदैछौँ।
ल
अब
ल कस्तो फिल भइरह यहाँलाई भन्नु?
यहाँ आउँदाखेरि चाहिँ मेरो चाहिँ पहिल्यैदेखि आउने इच्छा, तर आज पुरा गर्दैछु।
अँ हो र, धेरै बल गरेर नबोल्नु, हिँड्नुपर्छ।
अनि आउँदा अनि यहाँ हिँड्दाखेरि चाहिँ एकदमै रमाइलो, एकदम प्रकृतिसँग एकदमै नजिकिएको एउटा आत्मीय महसुस भइरहेछ।
हो र, महसुस भइरहेछ।
अनि घरिघरि यो
पसिनै आउनु
हो
रुखहरूलाई देख्दाखेरि एउटा हग गर्दै, प्रकृतिसँग रमाउँदै,
यो रोग हो रे नि।
लामै दियो त के हो।
प्रकृतिसँग गफ गर्दै हिँड्न मन लागिरहेछ।
हस्, thank you, तपाईँले राम्रै बोल्नुभयो।
हस्।
यता अमर चाहिँ कस्तो छ फिल?
ठिक छ, म त यसै खुसी, म त तेस्रोचोटि हो होइन,
हजुर हो, आज यो हाइकिङ ल्याउनमा तपाईँले एकदमै महत्त्वपूर्ण हेर्नु, मलाई यहाँ डोर्याउन तान्नमा तपाईँको भूमिका छ होइन, मलाई रमाइलो लागिरह।
म यही चाहन्छु। हामी 14 जना भयौँ, भन्न त 25-30 जनालाई भनेको छु होइन, तर यस्तै हुन्छ लास्टमा 14 जना नि फेरि राम्रै हो।
हजुर हो खुसी।
यसै खुसी, यसै खुसी। म त अरूलाई पनि आउनुहोस्, हामीसँग नआए पनि कुनै बेला आउनुहोस्, त्यो काठमाडौँको धुलो धुवाँबाट कति बसिराख्ने होइन, आउनुहोस् न, रिफ्रेस हुन्छ, थोरै हिँडाइ पनि हुन्छ होइन, गाउँघरको एउटा याद पनि दिलाउँछ।
ए अँ हो हो, सधैँ बिजी लाइफ किन होइन? हो हो, बोसो घट्छ।
ल धन्यवाद सबैलाई, खुसी
यताउति
ल ल
लाग्यो।
अलिअलि डिस्टर्ब गरेको ल यसले चाहिँ।
ल, हाम्रो दाइ बुद्ध दाइ के भन्नुहुन्छ, के छ आज? तपाईँ त हुन त पटक पटक आइसक्नु भयो भन्ने कुरा सुनेको थिएँ मैले, के हो?
पटक पटक भन्दा नि कहिले काहीँ आइरहेको छु, यहाँ चाहिँ फर्स्ट टाइम हो।
यहाँ चाहिँ फर्स्ट टाइम हो यो? ए यो
आज अर्गनाइज गर्नेकोमा हाम्रो लालपञ्चे भाइलाई एकदमै धन्यवाद।
हजुर
र अरूभन्दा नि भाइहरूसँग साह्रो भेट्न मन थियो, गाउँबाट आएको धेरै वर्ष भएर पनि यस्तो बेलामा भेट्न नपाइकन
हो हो, तपाईँ र मेरो भेटै अझ पछाडि होइन?
एकदम पातलो भेट भएको थियो हाम्रो, र भाइहरूसँग भेट्ने इच्छा थियो, आज एकदम पुरा भएको छ।
हो हो हो,
खुसी लागेको छ प्रकृतिसँग, हाइकिङसँग,
यस्तो बेलामा यात्रा गर्नुपर्ने रहेछ होइन? मानसिक स्वास्थ्यको कुराले पनि यसले अलिकति सहयोग पुर्याउँछ जस्तो लाग्यो होइन? खालि टटारो टुटु बिजी लाइफ होइन?
मानसिकदेखि लिएर हाम्रो गाउँघरतिरको भनौँ न गाउँले लाइफको लागि पनि भेटघाट गर्ने एउटा अवसर
ए अँ, जमघट गर्ने हो, अवसर पनि जुराउँछ यसले होइन?
र मनको कुराहरू खोल्ने अवसर पनि दिलाउँछ।
ल ल, के छ अरूलाई केही भन्नुहुन्छ यो यात्रा?
त्यही भएर पनि एकदम सबैजना आउनुहोस्, हामीसँग जोइन हुनु, बेला बेलामा जति भ्याइन्छ टाइम
होइन यस्तो के सुमन
समय मिलाउने भन्दा पनि मिलाएर आउनुहोस् भन्न चाहन्छु म।
हो हस्, thank you दाइ। ल ल ल, हेर्नुहोस् है, हाम्रो टोली अलमोस्ट हामी टपमा पुग्न लागिरहेको छौँ।
ओके, thank you.
पाँचजना ग्रुपमा फगुना गफ निको नि हुन्न।
फगुन्नालाई ए अनि फगुन्नाले अनि के त, अनि फगुन्नाको त्यो फगुन्नाको बुढी उसको के अरे पुजेलको होइन, फगुन्ना चाहिँ झगडा बुढा।
पुगेर आइसक्नु गुम्बा आइस के गुम्बा? नागी गुम्बा रे।
ल फेरि फेरि बोल त,
जामा
कस्तो लागिरहेछ तपाईँलाई? फाइनली हामी यो शिवपुरी जङ्गलको यो टप ठाउँ, यो के गुम्बा, के गुम्बा हो? ए जामाचौर।
आयो, एकदम सङ्घर्ष गरेर आयौँ हामी।
जामा
बाटोमा जुगाहरू पनि भेट्यौँ है। अनि हामी धन्य प्लेस खोज्न आएको थियो, धन्य रेस्टिङ प्लेस नभएको है।
भर्खर आयो। रेस्ट इन पिस नभएको।
यही हो।
खोइ त एकदम खुसी लाग्यो। खोइ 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 यो खोइ excitement, where is your excitement?
ल उता उता एक्साइटमेन्ट यता। ल जाऊँ न त माथि।
तपाईँ जुगा देखेर किन चिच्याउनु भयो?
मैले आजसम्म देखाएको छैन, मलाई लाइफमा पहिलोचोटि जुगाले टोक्यो। त्यसैले साँच्चै हो, लगत हेर्नु न यहाँ।
साँच्चै हो यो? ल ल, आमा जुगाले घाउ, उहाँ जुगाले सामान्य घाइते हुनुभएको छ।
ल ल अब भ्यू टावर चढौँ है।
वाउ, बजार हेर्न त
ऊ आमा कस्तो राम्रो देखेको भाइ। चक्रपथ होइन त्यो?
कुन होइन
अभि उ त्यो उठु तलको टुटु आयो। कहाँ हो त?
त्यता पर्छ।
कहाँ हो त त्यो?
यो काभ्रेस्थली धर्मस्थली यो एरिया होइन।
माथि जाऊँ न माथि।
यो माछा पोखरी, यो रानी वन यो।
ए हामी यहाँदेखि उक्ल्या हो।
अँ यहाँदेखि यो रानी वन।
ए यस्तो भयो। जाऊँ माथि गाइज।
एक लट पुगेर आउँछ।
ल हामी खै त दाईहरू, अमर दाई खै?
ओइ धेरै पनि चढ्नु हुन्न क्या, यो त बलियो छ।
धसिन्छ जस्तो छ यार यसो। म त त्यही भएर
कम इन गाइज,
ओइ डरै लाग्यो मलाई त।
होइन, यस्तो साइड साइड छोपेर हिँड्नुपर्छ है। यो फुस्किन सक्छ क्या।
नडर देखाउनु न।
के भयो तिमीहरूलाई? वाइ
आउँदा हुन्छ, आउँदा हुन्छ, भान्छ क्या, आउँदा हुन्छ। आऊ आऊ आऊ, come on guys, come on
हामी आउँदा नै भाँचिनु पर्छ भन्ने छैन क्या, भाँचिँदैन।
यहाँ कुकुर त आएर बसेको छ, तिमीहरू डराउँछ यार।
guys, come on.
यहाँ कुकुर छ यहाँ।
आजा तल, यहाँ तल।
ओइ किन why this कुकुर is here?
Oh my god. Oh my god.
यो चाहिँ अलि उसमा चाहिँ टेक्नु होला फेरि। काठ हो, काठ हो, गरेर दसैँ लाग्यो बेलामा झ्याप फस्ला फेरि।
ल हेर्नुहोस् न
वाउ,
वा कुकुर नि आएको छ यहाँ।
कुकुर नि।
अच्छा यही ठाउँ हो क्या? पहिला एकचोटि आएको जस्तो लाग्यो त अहिले त।
ऊ हामी अघिको चरू त्यो।
आम्मा त्यहाँबाट पनि है
हेर्नु त
फोटो खिच न एक
खोइ रे चिनिया।
ए गर्नु ल, ए गरौँ त।
अरू के हाल्ने?
यत्तरिका न।
अनि यो बिस्कुट नि हाल्ने अरे है।
आयो मकै मकै झिक्यो।
हाल्ने हो
नेपाली ब्रो,
बदला लिएरै जानुपर्छ है, बदला लिएरै जाने है
होइन, छुट्टै राखौँ लाग्यो नेपाली ब्रो।
तपाईँ अलिक मिलेर बस्नु न।
मलाई पनि।
होइन, यहीँ अनि यो चाहिँ मिसाउने, यो चाहिँ
ए अचार रहेछ त, बल्ल अचार हो के?
काँक्रो काँक्रो काँक्रो।
ए म त यार
ए बोस, जनक बोस, ल अब हामी यहाँबाट झर्दैछौँ, केही कुरा भनिदिनुहोस् त।
आजको हाइकिङ असाध्यै रमाइलो भयो। त्यो रमाइलो म शब्दमा बयान गर्न सक्दिनँ। ए साहित्यतिर गयो क्या म त,
बयान गर्न सक्नुहुन्न। ल हेर्नुहोस्, हामी अब यहाँबाट तलतिर झर्दैछौँ। यो रहेको छ हाम्रो टिम, हामी सबैजना झर्दैछौँ तलतिर। ल जाउँ।
ओम नमः शिवाय जुगान लाग्यो।
खालि ओम नमः शिवाय भन्दै हिँडिरहेछ मेरो।
ऊ यहाँ रगत हेर त,
जुगा सल्काइदिनु पर्छ कि
हो नि आज यस्तो
हो म त मेरो अगाडि पछाडि म त सल्काइदिइहाल्छु अहिले एरियाको मान्छे हो भनेर यसरी थुर्रै बनाउनु पर्ने रहेछ होइन।
होम मिनिस्टरको जिल्ला भने चिने कि होम मिनिस्टरको नाम थाहा छैन भन्नुपर्ने रहेछ।
जिल्ला भन्दा नि क्षेत्र।
अब लाग्दैन हौ जुगा।
ल आजको रमाइलो सकिन खोज्यो त, पेटै दुखो।
तर दिउँसो दिउँसो नै आउँदो रहेछ अरे मान्छेहरू।
आउँछ
भर्खर आउने फुर्सदिला मान्छेहरू आउने हो क्या, डेटिङ आउनेहरू आउने हो क्या दिउँसो दिउँसो। होइन यत्रो ग्रुपमा आउने मान्छे त आउने हो नि, बिहानै आउने, लेफ्ट राइट गर्ने अनि पार लाग्ने हो।
ल पर्खिनु पऱ्यो दिउँसो आउन।
बोयफ्रेन्डहरू लिएर चाहिँ बेलुका बेलुका आउने हुन्छ दिउँसो दिउँसो।
बेलुका त कहाँ छिर्न दिन्छ।
राति त यहाँ पनि जान आउँदैन होला यस्तो जङ्गल छ।
ए मलाई अघिदेखि तिमीलाई कता कता देखाइदिएको घर नम्बर कति हो? कहाँनिर भन त, कुन टोल?
ऊ साइला हो नि फेरि विचार गर फेरि।
साइला।
साइला साइला म त साइलै हो, यहाँ त ब्यारेक आइसक्यो कि साइला हो नि म। के अरे मुस्कान नर्सरी भन्दा माथि बस्ने कि घर त्यहीँ हो?
त होइन
कसको घरमा बस्ने हो? होइन त्यो त कसको घरमा बस्ने भन न। म सबै चिन्छु, मेरै टोल हो त्यहाँ। अलिकति तल कपाल काट्ने त्यो नर्सरी मुस्कान उतापट्टि छ नि, त्यहाँ यतापट्टि बिजुली पसले मेरो हो। अनि
त्यही भएर अघि बिजुलीको तार तार भनेर रहेछ।
मुस्कान नर्सरीको अलि यता जाने क्या, गोर्खा इलेक्ट्रिक भनेर हो।
बिजुलीको बुहारी यस्तो छ। त्यो मासु पसल छ त त्यहाँ, मासु पसल छ त।
कहाँ? पारेपछि होइन चटपटेवाला मासु पसलको त्यसको अपोजिट।
अँ
अगाडि पछाडि क्यामेरा।
त्यहाँ कपाल काट्ने ठाउँ, त्यसमा चटपटे पाउने अनि फर्निचर छ त हो, त्यो अपोजिटमा सल्लाहको रुख छ नि।
जहिले सट्टर बन्द हुन्छ है फेरि त्यो इलेक्ट्रिक पसल है फेरि।
बस्ने मान्छे नभएर के अब एक्लै यहाँ हल्लिएर यता
म छु त अब बस्दालाई मलाई राखिदिनु न, के भयो त?
ठिक हुने होला। हो साँच्चै। त्यही भएर त्यहाँ धेरै जसो चिन्छु नि म, त्यो त हाम्रै टोल हो क्या सबै। Hello hi guys, hello guys. ओइ नकर भनेको छ क्या, आइसक्यो अहिले कार 500 रुपियाँ फाइन पर्छ तिमीहरूलाई।
तपाईँले सबलाई पालिदिन्छु भने होइन, जब पापाहरूको दिन के ठुलो कुरो भएर।
Oh my God.
Barrack आउनु लागिसक्यो क्या, मार्छ नि। म त हो भने
एक्लै एक्लै जाने क्या ब्यारे गाइस, एक्लै एक्लै।
उल्टो भएको टाउको जस्तो देख्छ क्या, खै दिउँ न, हान्नु न खै झोलामा जस्तो
1 2 3 go.
खै दिउँ होइन, नहान्नु क्या झोलाले बिस्तारै। हो खै म हान्छु नि।
हानम हानम, हामी कराउँदैनौँ।
हो मैले गरेपछि गर्छ क्या, मेरो बेस्टी हो नि त, फेरि उसले हानिहाल्छ। त्यस्तो हो कि गर।
बिस्तारै बिस्तारै।
ल
बिस्तारै बिस्तारै आँदै आँदै यार, आँदै आँदै।
ल लेडिजहरू पनि गरौँ न, कटुलाको मान्छेले त गर्न सक्छ त। नसारे हाम्रो अर्को ग्याङलाई ग्याङ आएको भए त्यो ग्याङको केटीहरू सब जिम्नास्टिक हान्ने।
त्यस्तो हुँदैन है फेरि, यता पो आउने।
होला तिमीले सिकाउनु पर्थ्यो नि, के छाडी जानै पर्थ्यो र।
मलाई अलिक गीत याद
हिन्दी गीत नपाई,
ए हिन्दी नगाउँ न, नेपाली मात्रै गाउँ कि।
हिन्दी गीत नपाई।
तिमीहरूलाई गाह्रो पर्ने त भइसक्यो।
रानी फुले
मैले लाइट गएको मैले रातो चन्द्र
रुमाल धोएको छु।
महिनामा हौ, दुई चार महिनामा हो कि यो हुँदैन त्यहाँ हुँदैन। पर्ख सानो
ल ल नाचौँ है त फेरि।
यीबाट गीत
झ्याप्पै आइ
चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, सोल्टिनी नानी के भन्छ अरे, लैजाने आठ हाम्रो। भइसक्यो भयो र
ऋतुहरूमा तिमी
कबाट के
मसँग आँखा जुराउने मसँग
मन थिएन जोगी बन्न।
ला
पछाडि अर्को गीत आउँछ, पछाडि अर्को गीत आउँछ, के
तिमी छौ यो मनमा तिमी छौ, आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गर, देखाउन पो त गर, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। छबाट।
मलाई फुलेर फुलेर जङ्गलमा यस्तो पनि फुल पाउँछ।
त्यति हो हामीले जाने।
छ भने छ भन, छैन भने छैन भन, भन्दै भन।
छाता ओझेल परी बर्खे झरीमा बोबो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
मबाट होइन, माथि माथि सैलुङ्गेमा गयो, माथि
माथि सैलुङ्गेमा चौरी
आजकल त छैन नै चौरी त।
छबाट आयो।
मरे होइन, जिउँदैछ। मोबाइल मर्यो अरे।
शब्द गर नपाँदा हो।
के के छ र छ? बिस्तारै गर्नु नगर्नु त्यस्तो। बाँदरको भन्दा नि उग्र रूप नदेखाउनु न। मैले
छातीमा मेरो
चोखो बाटो, कम्मरमा पटुकी, सोधरा मलाई कलिलो मलाई, सोधरा मलाई, आहा कलिलो त मलाई, सोधरा मलाई।
तिम्रो यादले गर्नु
कसरी गर्यो खै, म हेर्न चाहन्छु।
बुढो बाटो ल, बुढो ए।
मलाई बोकेर लैजाने कोही छ?
ल बुढो बाटो के, बुढो बाटो।
लबाट अब।
लबाट। लामजुङ तोर्लुङ के अरे?
लाली हाम्री गाई।
होइन, आउँदैन त्यो। मलाई आएको कि गिटार गीत आएको बेला होइन, कति राम्रो तिमीहरूले सुन्दै नसुनेको गीत गाउन लागेको छु।
लमजुङ दुर्लिङ दुर्लुङ।
लामजुङ तोर्लुङको
ल ल ल।
सरर हावा चल्यो लाकुरीको बोट।
ल भयो भयो, नजानु त्यहाँबाट नहाम फाल्नु है। भाच्छ ल।
लामजुङको घरबारी लामजुङ तोर्लुङ कसैले नसुनेर के गायो। लामजुङ तोर्लुङको सरर हावा चल्यो लाकुरीको। अझै आएन भने अरू के हुन्छ? टपरीको ट अनि अरू के हुन्छ? होइन, टुङ टुङ ढिस हौ।
टन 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 टारा चल्ती है क्या 912।
होइन कि केटीहरूको पालो हो कि यार?
के भनौँ नाच्नलाई के मान्छौ सरम, बाँझो खेतमा छर्के सलाम समयलाई पहिलो भेटमा।
उनीहरूले त क्यामेरा लग्दै लग्दै।
मा कसम तिमी बडा चाख्छौ, मलाई सक्दा तिमी किन भाग्छौ?
कसम तिमी कति
अब लाग्दैन भयो।
भाग्छौ उबाट तिमीहरू
ठाउँमा दोला के आउँछ?
भाग्छौ ऊ हुन्छ कि यो जहिले नि अन्ताक्षरीमा लास्टको जहाँ सकिन्छ त्योबाट सुरु हुन्छ कि। हाम्रो भन्यो भने त कस्तो हाम्रो सुन, हाम्रो भने त मोबाट आउनु पर्थ्यो, मोरोबाट सक्दै हुन्न।
ल ल उला ल उला ल।
अनि हाम्रो भनेर अनि उता जा। के अरे? अरे कसरी कसरी आयो छ भन न। गीतको अन्त्यमा छ कसरी आयो भने?
माथिबाट तल आउने कि भयो?
माथिबाट तल नै आउने हो। आऊ आऊ, बस न बस। बस्न नि कस्तो गाह्रो माने हो र।
हामी चाँडै निकै तल झऱ्यौँ, एकछिन आनन्दले बस्छौँ।
यो कुन स्टाइल हो? बाँदर हो बाँदर। मै पो उठ्छु हो। ए मुर्दार के भयो?
तल्लै घारी बन हो क्या?
ड्याममा लाग्ला र यसले।
दामी भो। योभन्दा धेरै नचिच्याउ।
मन त कति धेरै रहेछ है सबैलाई, पुरै भित्रै
हाइकमा भेट्नु पनि
अहिले तँलाई केही भन्यो भने उसलाई भनिहाल्छ नि एकजना दाइलाई।
कोही कसैले चिन्दैन क्या, एक्लै एक्लै गएको माथि।
फेरि
कोही कहाँ गयो टोली?
लुङ्गी डान्स, लुङ्गी डान्स।
हल्ला नगर भाइ, उता अहिले कराउँछ।
ल ल ल ल।
रेडी
रेडी 1।
सक्दैन नि भर्खर।
ल।
कहाँ गन्दै नगर्ने।
ल सक्यो।
मलाई त आउन्न क्या फेरि त्यस्तो।